I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
Hello, नमस्ते, welcome back to my new channel. मेरो च्यानलको नाम चाहिँ गुरुङ बोय छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यस गएर भिजिट गरिदिनु होला, हेरिदिनु होला भन्न चाहेँ है। देख्नु सक्नुहुन्छ, हामी चाहिँ अहिले जङ्गे अड्डामा छु है। देख्नु सक्नुहुन्छ, यता चाहिँ हाम्रो बस्ने ठाउँहरू छ। अनि के भन्न चाहेँ भने आज चाहिँ हाम्रो थोरै बहिनीहरूले, आमाहरूले चाहिँ इस्कुसको मोमो खाने भयो भनेर चाहिँ हामी बनाउँदैछौँ है। उतापट्टि चाहिँ गर्दैछ। मैले पनि भर्खर खुर्किएर आएको, हातै यस्तो यस्तो भइसक्यो। देख्नु सक्नुहुन्छ, आज डाँडाको भ्यू चाहिँ यस्तो छ है। एकदम कुहिरोले केही पनि देखेको छैन। यहाँ टक्क पर चाहिँ हिमालहरू देख्थ्यो। अनि आज चाहिँ यस्तै भइसकेको छ मौसम चाहिँ है। उतापट्टि चाहिँ घाम चाहिँ एकदम टन टन लागेको छ। ल, गएर उतापट्टि गएर देखाउने छु। यहाँ चाहिँ धमाधम इस्कुस तासाइ हुँदैछ। देख्न सक्नुहुन्छ, यो चाहिँ इस्कुसको मोमो हो। हामी चाहिँ यसरी बनाउन आँटेको। यहाँ सिगान पनि चुहाउला जस्तो छ, देख्न सक्नुहुन्छ। यस्तो मेहनत गरेर बनाएको चाहिँ होइन, एकदम मिठै हुनुपर्छ भन्ने छ मलाई चाहिँ। देख्न सक्नुहुन्छ, यहाँ दह्रो मेहनत गरिरहेछ। अनि हाम्रो डेभिड चाहिँ यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ, मुस्कानसहित भाँडो आज हान्दै हुनुहुन्छ। ल, हाम्रो किचन चाहिँ धेरै नदेखाउँ होला है। अब चाहिँ म थोरै सामान ल्याउनुको लागि चोक जानुपर्ने भयो है। हाम्रो बाइक चाहिँ यहाँ पर छ। अनि अब चोक पुगेर तपाईँहरूलाई देखाउने छु। ल, अब चाहिँ म चोक जान आँटेको। अनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाइक स्टार्ट हुँदैछ। अब एकछिन चाहिँ थोरै चाहिँ अब बिहान बिहानै चाहिँ अब अलिक हत्तै कुदाउनु हुँदैन नि त, थोरै रेस्ट दिएरै बस्नुपर्ने हुन्छ। एकछिन रेस्ट हुँदैछ। अनि त्यहाँदेखि चाहिँ चोक जान्छु, चोक गएर सामान लिएर आउँछु। अनि त्यहाँदेखि चाहिँ हाम्रो काम भनेको भटाभट मोमो बनाउने। यस्तो बाटोबाट चाहिँ लिएर आउनुपर्ने हुन्छ हाम्रो गाडी चाहिँ है। टक्क रोड चाहिँ यहाँ अलिक मासतिर छ, हल्का यहाँ देखिरहेको छ सेतो सेतो, त्यहाँ हो रोड चाहिँ है। यो ठ्याक्क यहाँनिर देख्न सक्नुहुन्छ। ल, अब टक्क बाइक चाहिँ अलिक दिन थाल्यो आवाज। अब चाहिँ चोक एकैचोटि चोक गएर भेट्नेछु तपाईँलाई है। बाटोमा हल्का देखाउनेछु अनि गएर चोकमा गएर बोल्नेछु है तपाईँहरूसँग। हँ?
दोकान।
के गर्नु आएको? के ल्याएको देखाउनु मलाई? अब एक्लै जाने? हँ? किन? खै मम्मी?
मम्मी।
अँ।
अफिस।
ल, बारीसारी बाँधिसकेँ मैले चाहिँ। अब चाहिँ म लाग्छु, अब एकैचोटि होटलमा गएर भेट्नेछु है। यहाँ चाहिँ यत्तिको बनाइसकेछ है, गरिसकेछ। अनि मैदा मुछ्नुपर्ने हुन्छ है, यहाँ रेडी गरेर। अब चाहिँ मैदा सैदा मुछ्छु अनि त्यहाँदेखि एकैचोटि म बनाउने बेला भेट्छु है। यता चाहिँ अचार रेडी हुँदैछ है, यता अचार रेडी पार्दैछ। अब म मैदा मुछिसकेको, अब किमा बनाउनु बाँकी। यता चाहिँ यहाँ हामीले यसरी अघि मुछिसक्यौँ। यसलाई अब एकछिन पास आउनुको लागि छोपिदिनु पर्ने हुन्छ। यो सेट हुइन्जेलसम्म अब किमा रेडी पार्नुपर्ने हुन्छ है। अब म चाहिँ किमालाई भटाभट रेडी पार्न लागेँ। किमा रेडी पारेर चाहिँ तपाईँहरूलाई फेरि पनि भेट्नेछु है। कहीँ नजानु होला। अब चाहिँ है किमा रेडी भइसक्यो। अनि त मैदामा नि खतरा पास आइसकेछ है, दामी भइसक्यो, यसको दामी हुन्छ। अब चाहिँ म बनाउनु थाल्छु है। ल हेर्नु, अब हेर्नुहोस् कस्तो हुन्छ बुटा चाहिँ है। ल let's see go. यता रेडी भइसक्यो है। ल मोमो चाहिँ हामी चाहिँ यस्तै बनाउन आँटेको। अनि यता देख्न सक्नुहुन्छ मक्टु तेल सेल लगाइसकेको है, सब रेडी भइसक्यो। आज चाहिँ यस्तै हो। ल सी। सो आजको मेरो भ्लग चाहिँ यहीँ एन्डिङ गर्न चाहेँ। आज चाहिँ किनभने धेरै लामो बनाउन नि पाइएन। आज चाहिँ मौसमले एकदम च्यालेन्ज गर्यो, पानी पर्यो, मान्छे पनि एकदमै धेरै आयो है, त्यही भएर चाहिँ। अनि आजको भ्लग चाहिँ मेरो यस्तै यस्तै नै रह्यो। नेक्स्ट भ्लग चाहिँ योभन्दा अझै बेटर गर्न चाहन्छु, बेटर ल्याउन एउटा सक्छु भन्ने एउटा आँटले नेक्स्ट भ्लग चाहिँ एकदम दामी दामी ल्याउन कोसिस गर्नेछु। मेरो जस कस्तो भने मलाई अब त्यति थाहा थिएन भ्लगको बारेमा है, युट्युबको बारेमा। मैले नेक्स्ट भ्लगहरू चाहिँ अब युट्युबमा हालेको छु छनु चाहिँ, तर मेरो चाहिँ अब कस्तो भने मेरो ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि चाहिँ त्यो कपिराइट भएर भएन होइन। अब मैले चाहिँ त्यो भ्लगलाई चाहिँ एकदम फेरि सबै चाहिँ डिलिट गरेर फेरि सुरुबाट चाहिँ फेरि एकदम राम्रो बनाउने कोसिस गर्छु है। जस्ट तपाईँहरूले हेर्दै गर्नुहोला, जस्ट भिजिट गरिदिँदै गर्नुहोला। हस् त नमस्कार, bye bye. Like share comment गर्नु नबिर्सिनु होला भन्न चाहेँ। अनि यहाँ हाम्रो चाहिँ आज चाहिँ यस्तै हो, जाडो छ, पानी परिरहेको छ है। यहाँ टक्क आगो तापेर बसेको देख्न सक्नुहुन्छ हाम्रो डेभिड। ल आजको भ्लग चाहिँ म यहीँ एन्डिङ गर्न चाहेँ। नेक्स्ट भ्लगहरू चाहिँ जस्ट योभन्दा अझै बेटर ल्याउने कोसिस गर्छु। अहिले पनि पानी चाहिँ छिटाउँदैछ, सायद भोलि हिउँ पर्ने चाहिँ सम्भावना बेसी छ है। तपाईँहरूलाई हिउँ परेको दिन पनि म देखाउन चाहन्छु। ल नेक्स्ट भ्लगमा भेट्नेछु, बाई बाई।